अरू बेलाको भन्दा सिजन 6 मा रचिएका धेरै इतिहासहरू छन्। सिजन 6 मा के के इतिहास रचिए त? अरू व्यक्ति जस्तै भन्दा केही फरक क्षमता भएका व्यक्तिले उपाधि जितेसँगै सिजन 6 मा केही रचिएका इतिहासको बारेमा तपाईहरुलाई केही जानकारी गराउनेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। दर्शकवृन्द, the voice of Nepal season 6 मा आइपुग्दा, यो छैटौं संस्करणमा आइपुग्दा धेरै इतिहासहरू विभिन्न संस्करणमा रचिँदै आएका छन् र अहिले सिजन 6 मा आइपुग्दा के के कुराहरूमा इतिहास रचिए त, यो विषयमा हामी तपाईहरुलाई केही जानकारी दिन गइरहेका छौँ। सिजन 1 देखि सिजन 5 सम्म निरन्तर एउटै बेसमा भइरहेका कुराभन्दा केही फरक कुराहरू भए र तिनैले इतिहास रचे। आउनुहोस्, त्यो के हो त, त्यसको बारेमा चर्चा गरौँ। सबैभन्दा पहिले त भोइस अफ नेपाल सिजन 6 मा सिजन 1 देखि सिजन 5 सम्म आइपुग्दा र यता किड्समा सिजन 1 देखि सिजन 3 सम्म आइपुग्दा अहिलेसम्म लोकजर्नको एकजना पनि व्यक्ति जजको रूपमा बसेको थिएन र सिजन 6 मा आउन बित्तिकै कोच खेम सेन्चुरी लोकजर्नको व्यक्ति भोइसको जज अर्थात् कोच बन्न पुगे र उनै कोचले धेरै कुराहरूमा इतिहास रच्दै गए। भोइस अफ नेपाल सिजन 6 सुरु भएसँगै कोच खेमको बारेमा विभिन्न किसिमका टीका टिप्पणीहरू सामाजिक सञ्जालमा हुँदै आएका थिए र यसै क्रममा कोच खेमले रचेका केही इतिहासहरू यति महत्त्वपूर्ण बने जुनले अहिले धेरै माझ लोकजर्नले पनि यति धेरै सक्सेस हात पार्न सक्दो रहेछ सङ्गीत क्षेत्रमा भन्ने कुरा चाहिँ इतिहास नै रचेको छ। त्यो के हो भन्दा भोइस अफ नेपालमा खेमको इन्ट्री भएसँगै खेम सुरुमा विवादमा चुलिए। जुन व्यक्तिलाई उनले आफ्नो मन नै थाम्न नसकेर उनले खुट्टाले बजर थिचेका थिए, तिनै व्यक्ति विश्व भोइसको सूचीमा छनौट हुन सफल भएका थिए र एउटा इतिहास त्यो रचिएको थियो जुन कुराले कोच खेम सेन्चुरीलाई जातीय विभेदका कुराहरूमा समेत आलोचना गरेका थिए धेरै व्यक्तिहरूले, फलानुले जात जनायो भन्ने सम्म टिप्पणी गर्न भ्याएका थिए र त्यही कुरा अहिले विश्व भोइसको सूचीमा परिसकेपछि एउटा इतिहास त्यहाँनिर रचियो। त्यसै गरी लोकजर्नको व्यक्ति सिजन 6 मा आए, अर्को इतिहास त्यहाँनिर रचियो र त्यसै गरी उनै कोच खेम सेन्चुरी सिजन 6 को विजेता अर्थात् विनिङ कोच भए, अर्को इतिहास त्यहाँनिर रचियो र त्यसै गरी उनै कोचले यस्तो प्रतिभालाई विजय गराए जो साधारण व्यक्तिभन्दा केही फरक क्षमता भएका व्यक्ति थिए, जो चाहिँ आफैमा जन्मजातै ब्लाइन्ड थिए। ती ब्लाइन्ड व्यक्तिलाई पनि उनले यसले केही गर्न सक्छ है भनेर आफ्नो अधिकार लाग्ने ठाउँसम्म उनलाई अगाडि पुर्याउँदै लिए र त्यो पछि दर्शकको अथाह माया र साथका कारण उनै प्रशेष पाण्डेले भोइस अफ नेपाल सिजन 6 को उपाधि जिते। यो पनि भोइसमा अहिलेसम्म नभएको र अहिलेसम्म नरचिएको इतिहास थियो। हुन त अहिलेसम्म भोइसमा सिजन 6 सम्म आइपुग्दा अर्थात् सिजन 5 सम्मकै कुरा गरौँ, सिजन 5 सम्म आइपुग्दा अहिलेसम्म कुनै पनि त्यस्तो व्यक्ति त्यो लेभलसम्म पुगेको थिएन जहाँ चाहिँ टप 4 फाइनलिस्टको प्रतिनिधित्व गरेर कुनै टिमबाट प्रतिनिधि बनेर त्यहाँसम्म पुगेको अहिलेसम्म इतिहास थिएन। यो भने सिजन 6 मा उपाधि नै ती व्यक्तिले जिते जो चाहिँ जन्मजातै दृष्टिविहीन थिए। उनै दृष्टिविहीनलाई कोच खेम सेन्चुरीले विश्वास यति गरे कि यसले पनि केही गर्न सक्छ भनेर आफ्नो अधिकार लाग्ने ठाउँसम्म पुर्याइदिए। त्यो पश्चात चाहिँ दर्शकको अधिकार उनै व्यक्तिले पाए र अहिले सिजन 6 मा अर्को इतिहास रचियो। यसरी भोइस अफ नेपाल सिजन 6 मा इतिहास रचिनुमा विभिन्न किसिमका इतिहास जे जे रचिए भोइसको हिस्टोरीमा, त्यो कुरामा चाहिँ अहिलेसम्म सबैभन्दा धेरै श्रेय कसलाई जान्छ भन्दा कोच खेमलाई नै जान्छ। Coach Khem Sanctuary voice of नेपालमा यति धेरै चर्चामा पुगे। उनको चर्चा हुन त योभन्दा पहिले नै सङ्गीत क्षेत्रले दिइसकेको थियो, तर त्योभन्दा माथिल्लो स्तरका र त्योभन्दा लोकजनलाई नसुन्ने श्रोताहरूलाई पनि खेम सेन्चुरी यतिसम्म रहेछन् है, अर्थात् कोच खेम जो लोकजर्नका व्यक्ति छन् तिनले पनि यहाँसम्मको उपलब्धि गर्न सक्ने रहेछन् है भन्ने इतिहास चाहिँ रोज दिएका छन्। यी विभिन्न किसिमका इतिहासहरू कोच खेमबाट रचिएका छन् र हामीले आज यस विषयमा केही कुराहरू तपाईँहरूमा सेयर गरौँ भनेर यो भिडियो तयार गरेका थियौँ। र तपाईँलाई के लागेको छ यो विषयवस्तुको बारेमा तलको कमेन्ट बक्समा आफ्नो विचार राख्नुहोला र अहिलेसम्म भिडियो र साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै कोच खेम र प्रशेष पाण्डेलाई विशेष बधाई दिन चाहन्छु। र त्यसै गरी अब हामी यसै च्यानल मार्फत voice of Nepal kids season 4 को पनि सुरुवात भएको र त्यसको बारेमा तपाईँहरूलाई अर्को भिडियोमा हामी केही जानकारी गराउनेछौँ भन्दै बिदा हुन्छौँ। धन्यवाद।